पृथ्वीमा धेरै यस्ता रहस्यहरू छन् जसको बारेमा पत्ता लगाउनमा वैज्ञानिकहरूको पसिना छुटिरहेको छ। आज हामी जुन विषयमा कुरा गर्न गइरहेका छौँ, यसले वैज्ञानिकहरूलाई अहिलेसम्म चैनको सास लिन दिएको छैन। विश्वको 7 अजुबाहरूमध्ये एक इजिप्टको महान पिरामिड छ। आजभन्दा करिब 4500 साल पहिले इजिप्टियन मानिसहरू इजिप्टमा राज गर्थे र उनीहरूले धेरै अनौठो कलाकृतिहरूको निर्माण गरेका हुन्। यसका साथै उनीहरूले आफ्नो पछाडि धेरै रहस्यहरू छाडेर गएका हुन्, जस्तै पिरामिडको ठुलो ठुलो ढुङ्गा कहाँबाट ल्याइयो र यो पिरामिड कसरी बनाइयो। पिरामिडको भित्रको टेम्परेचर 20 डिग्री रहन्छ, न घट्छ र न बढ्छ। यस्ता धेरै अनौठो रहस्यहरू छन् कि उनीहरूले यो एक्लै बनाएका होलान् या कुनै अर्को ग्रहको एलियनहरूले यी पिरामिड निर्माण गर्नमा इजिप्टियन मानिसहरूको सहायता गरेका होलान्। पिरामिड निर्माणमा प्रयोग गरिएको ढुङ्गाहरू सामान्य ढुङ्गा छैनन्। यी ढुङ्गाहरूलाई लाइमस्टोन भनिन्छ, तर एक्चुअलीमा यो लाइमस्टोन छैन, किनकि यी ढुङ्गाहरू पृथ्वीमा अझ कतै पाइएको छैन। यी स्टोनहरूको वेट 20,000 किलोदेखि लिएर 70,000 किलोसम्म छ र यस्तै 23 लाख स्टोनको प्रयोगले यी पिरामिडको निर्माण भएको छ। आजको समयमा पनि हामीसँग यस्तो मसिनहरू छैन जसको प्रयोगले हामी यति भार उठाउन सकौँ। तब उनीहरूले त्यो बेला कसरी एकदम पर्फेक्ट ट्रायङ्गल सेपको यी पिरामिडहरू बनाएका होलान् र यी पिरामिडहरू पृथ्वीको एकदम सेन्टरमा छ र यसको एउटा मुख एकदम नर्थ पोलसँग मिल्छ। टेक्टोनिक प्लेटहरूको कारण अहिले केही फरक छ, तर त्यो बेला यी एकदम बिचमा थियो। त्यो बेलामा यस्तो क्यालकुलेसन कसरी भएको होला? र यी पिरामिड डिजर्टमा छन् र हामी सबैलाई थाहा छ कि डिजर्टको टेम्परेचर धेरै हुन्छ, तर यी पिरामिडहरूको भित्रको टेम्परेचर ठ्याक्कै 20 डिग्री रहन्छ, न बढी हुन्छ र न कम हुन्छ। मतलब नेचुरल एयर कन्डिसनर, त्यो पनि 4500 साल पहिले। यी ढुङ्गाहरू यस्तो टेक्नोलोजीले मिलाइएको छ कि पिरामिडले ठुलोभन्दा ठुलो भूकम्पको झट्काहरू सहन सक्छ। अब प्रश्न यो आउँछ कि 4500 साल पहिले उनीहरूले कसरी यी ढुङ्गाहरू उठाएका होला? उनीहरूले यो एक्लै गरेका होला कि कुनै अर्को ग्रहको एलियनहरूले सहायता गरेका होला? मलाई थाहा छ कि तपाईहरूलाई यी कुराहरू सुनेर अजीब लाग्दो होला, तर इलोन मस्क जुन कि स्पेस एक्सको CEO हुन्, उनको यो ट्विट हेर्नुहोस् जुन कि 31 जुलाई 2020 को छ। यसमा उनले साफ साफ भनेका हुन् कि एलियनहरूले पिरामिड बनाएका हुन्। यस पिरामिडसँग सम्बन्धित एउटा थ्योरी छ जसको नाम छ ओरायन कोरिलेसन थ्योरी। यस थ्योरीको अनुसार यदि तपाईले रातिको समयमा पिरामिडलाई हेर्नुहुन्छ भने तपाईलाई देखिन्छ कि यी पिरामिडहरू आकाशको ताराको नक्षत्रको साथमा मेल खान्छ। यस कन्स्टिलेसनको नाम छ ओरायन बेल्ट र यसको तीनवटा मुख्य ताराहरू छन् जसको नाम एनाटक, एलाइनम र मिन्टाका छ। यी पिरामिड र यी ताराहरूको पोजिसन एकदमै सिमिलर छ। यस थ्योरीको अनुसार हजारौँ साल पहिले यही ताराहरूबाट एलियनहरू पृथ्वीमा आएका थिए। उनीहरूसँग सुपरनेचुरल पावर र एडभान्स्ड स्किलहरू थियो र एलियनहरूको हेल्पले नै यो पिरामिड निर्माण हुन सम्भव भयो। पुरानो सभ्यताका अनुसार पहिलाको इजिप्टियन राजा रानीहरूको मृत्यु भएपछि उनीहरूलाई एउटा अनौठो किसिमको लेप लगाइन्थ्यो, जसले मरेको शरीरलाई खराब हुनबाट बचाउँथ्यो। त्यसपछि शरीरलाई ममिफिकेसनको प्रोसेसबाट निकालिन्थ्यो र त्यस प्रोसेस गरेपछि उनीहरूलाई अमूल्य धनको साथमा कब्रमा राखिन्थ्यो। वैज्ञानिकहरूले एउटा रिसर्च गरेका थिए, जसमा उनीहरूले पिरामिडको रहस्यमय टनलहरूमा रोबोटिक क्यामेरा पठाएका थिए। तर त्यस रोबोटले जब त्यस पिरामिडलाई एक्सप्लोर गर्यो, तब भित्रबाट त्यो टनलहरू बन्द थियो। त्यसपछि एउटा सानो प्वाल पारेर त्यसको भित्र एउटा सानो रिमोट कन्ट्रोल क्यामेरा पठाइयो अनि वैज्ञानिकहरूले थाहा पाए कि त्यहाँ तीनवटा चेम्बरहरू छन्, जसको नाम किङ्स च्याम्बर, क्विन्स च्याम्बर र एउटा अझै च्याम्बर थियो। त्यसपछि त्यो क्यामेरा रहस्यमय तरिकाले गायब भइहाल्यो। या त त्यो खराब भइहालेको होला या फेरि कुनै अर्को कारण होला। जति पनि च्याम्बर्सहरू डिस्कभर्ड भयो, त्योमा न त राजाको कब्र भेटियो र न त रानीको कब्र भेटियो। तर त्यसमा तीनवटा च्याम्बरहरूमध्ये बढी पनि च्याम्बर हुन सक्छ। हुन सक्छ कि त्यसमा अझै पनि अज्ञात च्याम्बरहरू छन्, जसको बारेमा अहिलेसम्म कसैलाई जानकारी छैन। यदि त्यहाँबाट मम्मी निस्कियो भने के हुन्छ? कहीँ विश्वको विनाश हुन्छ कि? त्यहाँको सरकारले यी पिरामिडहरूलाई एक्सप्लोर गर्नबाट वैज्ञानिकहरूमाथि रोक लगाएका छन्, किनकि त्यहाँका सरकारलाई डर छ कि यदि त्यसलाई एक्सप्लोर गरियो भने त्यो पिरामिडहरू टुट्न सक्छ। त्यसैले रिसर्चको बेलामा पनि वैज्ञानिकहरूले एउटा धेरै सानो प्वाल मात्र पारेको थियो। वैज्ञानिकहरूको अनुसार पहिलो यी पिरामिडहरू पहिले सेतो रङको थियो र जब यसमा प्रकाश पर्थ्यो भने यी मोती वा तारा जस्तो चम्किन्थ्यो। तपाईँ मान्नुहोस् वा नमान्नुहोस्, तर आकाशको यी तारा र यी पिरामिडहरूमा पक्कै केही सम्बन्ध छ। इजिप्टमा धेरै रहस्यमय चित्रहरू कोरिएको छ। जस्तै यो चित्र हेर्नुहोस्, यसमा यो चित्र साफ साफ युएफओ जस्तो कुनै वस्तुलाई इन्डिकेट गर्दैछ। यो फोटो हेर्नुहोस्, यसमा एउटा बल्ब छ र यो सकेट छ, जुन कि आजको जमानाको बल्ब जस्तो देखिन्छ। केही वैज्ञानिकहरूको अनुसार 4500 साल पहिले बिजुली थियो र यस्तो बल्बहरू पनि थियो, तर धरतीमा बल्बको आविष्कार 1879मा भएको छ। तर 4500 साल पहिलेका मान्छेहरू यति एडभान्स्ड कसरी थिए? यी वस्तुहरू एलियनहरूले मान्छेहरूलाई दिएको थियो? केही थ्योरीको अनुसार त्यो सबै एलियनहरूले बनाएको थियो या फेरि यो एलियनहरूको रिसर्च बेस थियो। The great स्फिन्क्स। तपाईँहरूले जति पनि इजिप्टको तस्बिरहरूलाई हेर्नुभएका होला, त्यसमा तपाईँले यस मूर्तिलाई अवश्य हेर्नुभएका होला। तर तपाईँलाई यो थाहा छ कि यो विश्वको सबैभन्दा ठुलो मूर्तिहरूमध्ये एक छ, जुन कि एउटा सिङ्गल पत्थरले बनाएको छ। मतलब एउटा सिङ्गल पत्थरलाई काटेर यो मूर्ति बनाएको छ। यसमा कुनै पनि अर्को पत्थर जोडिएको छैन र यो मूर्ति एउटा टाइगर जस्तो लाग्छ, तर यसको भित्र पनि केही अननोन च्याम्बर्सहरू छन्। केही साल पहिले यस मूर्तिहरूलाई रिनोभेट गरिरहेको थियो र त्यस बेला त्यस काम गर्ने व्यक्तिले गल्तीले यसको भित्रको चेम्बर्सहरूको पत्ता लगायो। मतलब यस्ता अझै धेरै थुप्रै चेम्बर्सहरू छन् त्यसको भित्र, जसको बारेमा आज पनि कसैलाई थाहा छैन। कहीँ यसको भित्र एउटा अर्को दुनियाँ यानि प्यारलल वर्ल्डमा जाने बाटो छ कि? यी रहस्यहरू आज पनि वैज्ञानिकहरूलाई सुल्झाउनमा धेरै अप्ठ्यारो परिरहेका छ। यदि मलाई अझ केही जानकारी भेटियो भने म यसको सेकेन्ड पार्टमा भन्नेछु। यदि तपाईँले यस च्यानलमा यस भिडियोलाई राम्रो मन पराउनु भयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी यस्तै अनेकौँ प्रकारका भिडियोहरू भविष्यमा लिएर आउनेछौँ र सब्सक्राइब गरेपछि साइडको बेल आइकन पनि क्लिक गर्नुहोला र कमेन्टमा बताउनुहोला कि तपाईँलाई यो भिडियो कस्तो लाग्यो। तबसम्मको लागि धन्यवाद। जय नेपाल। हामी फेरि भेटिनेछौँ।